नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी महत्त्वपूर्ण राजनीतिक विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, अहिले धेरैको चासो र चिन्ताको विषय पनि बनेको छ। खास गरेर स्थायी सरकार र दिगो विकास, शान्ति, समृद्धिका निम्ति भनेर चुनाव लडेको वाम गठन बीचमा एकता हुन्छ कि हुँदैन। विशेषतः यी दुई ठुला दल, दुई ठुला कम्युनिस्ट पार्टीहरूको बीचको एकता हुन सक्यो भने मात्रै वास्तवमा स्थायी सरकार बन्न सक्छ र दिगो शान्ति हुन सक्छ, विकास हुन सक्छ भनेर जनताले उनीहरूले दिएको म्यान्डेटलाई पनि अनुमोदन गरिसकेको छ। तथापि दुई दलबीचमा यो एक चुनाव सकेको एक महिना बितिसक्दा पनि पार्टी एकताका निम्ति कार्यतालिका सार्वजनिक नहुनुले सबैतिर चासो र चिन्ता बढेको छ। खासमा पार्टी एकता सम्भव नभएर हो कि यो ढिलो भएको के हो? यी र यस्तै विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज नेकपा एमालेका वरिष्ठ नेता हुनुहुन्छ, धेरै लामो समय कम्युनिस्ट आन्दोलनमा योगदान गर्नुभएका नेता हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ र मैले ढिलो नगरिकन किरण गुरुङलाई स्वागत गरेँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, जस्तो म प्रसङ्ग यहाँबाट सुरुवात गरौँ। हिजो मात्रै अदालतको अवहेलना गरेको भनेर धेरै लामो समयदेखि चौधौँ चौधौँ पटक अनसन बस्नुभएका, आमरण अनसन बस्नुभएका गोविन्द केसी पक्राउ पर्नुभयो।
हजुर,
यो पक्राउ प्रकरणलाई तपाईँले कसरी, तपाईँको पार्टी र तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, हामीले यसलाई अत्यन्त गम्भीर रूपमा लिएका छौँ। वास्तवमा जे हुनु हुँदैन थियो त्यो भइरहेको छ। अब अदालत आफ्नो ठाउँमा स्वतन्त्र छ, त्यसको सर्वोच्च हैसियत रहेको छ, तर त्यसको अर्थ यो होइन कि अब सबै कुराहरूमा अब हस्तक्षेप गर्ने खालका भनौँ न आम रूपमा अब त्यो ढङ्गले महसुस हुने गरी अगाडि बढ्नु यो मुलुककै निम्ति, लोकतन्त्रकै निम्ति हित हुँदैन भन्ने हाम्रो गम्भीर ठमाइरहेको छ।
भनेपछि अदालतको मानहानि हुने गरेर जो कोहीले बस्ने होइन, अनसनै बस्ने कुराहरू पनि त ठिक होइन होला नि फेरि।
होइन, मानहानि अदालतको पक्कै पनि मानहानि गर्नु हुँदैन। अदालतलाई सम्मान गर्नुपर्छ, सबैले सम्मान गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब सबैले सम्मान हुने गरी मलाई लाग्छ अब हामी सबै त्यो ठाउँमा चाहिँ रहनुपर्छ। त्यस कारणले गर्दाखेरि अब डाक्टर अब गोविन्दजीकोले अब अदालतको के कति चाहिँ मानहानि गर्यो, अब त्यसलाई चाहिँ अब कसरी चाहिँ ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ, अदालतले त्यसलाई कसरी चाहिँ हेर्ने हो भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा चाहिँ छ। तर आम अब जनगुनासो, आम जनताको ले के ठानेको छ त भन्दा अहिले जे भइरहेको छ त्यो ठिक ढङ्गले भइरहेको छैन भन्ने चाहिँ त्यो रहेको छ।
भनेपछि तपाईँहरूको यो विषयमा पार्टीको कुनै औपचारिक ढङ्गले अरू थप निर्णय आउने, पक्षमा विपक्षमा भन्ने हुने त्यस्तो हुन्छ कि तपाईँले अहिले जे भन्नुभयो त्यो नै एउटा स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र भूमिका निर्वाह गर्नु पर्यो भन्ने सम्म कुरा के हो?
होइन, अहिले आएर अब जे भइरहेको छ, अब न्यायपालिकाले अब स्वतन्त्र ढङ्गले आफ्नो भूमिकामा अब रहनुपर्छ, अब त्यही निर्वाह गर्नुपर्छ। अब सबैले आफ्नो जुन कर्तव्य त्यो कर्तव्यलाई चाहिँ पालना गर्नुपर्छ र आम नागरिकहरूले पनि आफ्नो ठाउँमा रहेर यो मुलुकलाई अब दिगो शान्ति स्थापना गर्नका निम्ति हिजो आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई चाहिँ रक्षा गर्ने ढङ्गले र अब समृद्ध नेपाल निर्माण गर्ने ढङ्गले नै अगाडि चाहिँ बढ्नुपर्छ भन्ने नै हो। होइन, हाम्रो पार्टीको धारणा त्यही हो। र अहिले अब जे भइरहेको छ त्यो गतिविधिहरूको लाई हाम्रो पार्टीले गम्भीरतापूर्वक लिएको छ।
हुन्छ, हामी यो प्रसङ्गमा यति नै कुरा गरौँ।
हजुर
जस्तो अब अहिले तपाईँहरूको आज नै मात्रै नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकता संयोजन समितिको बैठक पनि बसिसकेको अरे होइन?
हजुर हजुर
हेर्नुहोस् त, एक महिना बितिसक्यो निर्वाचन भएको। तपाईँहरूले चुनावमा जाँदा भन्नुभएको थियो कि निर्वाचन सकिएको लगतै हामी पार्टी एकता गर्छौँ।
हजुर।
बैठक बस्न त तपाईँहरूको यत्रो लामो समय लाग्यो भनेपछि पार्टी एकता त कहिले गर्नु होला? हेर्नुहोस्, तपाईँहरूले नि भ्रम छर्नु भएको छ भन्ने कुरो आम पब्लिकमा भयो क्या।
होइन, अब यो अब बुझाइ चाहिँ फरक हो। अब सामान्यतः बोलीचालीको भाषामा भन्दाखेरि चुनाव सकिने बित्तिकै पार्टी एकता हुन्छ भनेर हामीले भनेका छौँ, होइन। त्यसको अर्थ भनेको अब पुनः चुनाव सकिने भोलिपल्टदेखि नै पार्टी एकता हुन्छ भनेर भन्न खोजिएको होइन। किनकि पार्टी एकता भनेको त्यो एकदमै चाहिँ सरल खालको अब हामीले चाहिँ दैनिक काम गरे जस्तो चाहिँ विषयवस्तु चाहिँ रहेन।
त्यस्तो चाहिँ विषय, त्यस्तो सवाल, त्यस्तो एजेन्डा नभएको कारणले गर्दाखेरि हामीले अब चुनावमा चुनावमै लागि गयौँ। अब चुनावमा लाग्दाखेरि पनि जुन एकताबद्ध ढङ्गले हामीले लाग्यौँ, गठबन्धन भएर हामी जसरी चाहिँ चुनावमा हिँड्यौँ, त्यसले पनि त्यो पार्टी एकता गर्नका निम्ति त्यसले सहयोग पुर्याएको छ। किनकि माओवादी र एमाले हिजो नबोल्ने अवस्थामा रहेका नेता कार्यकर्ताहरू पनि एक भएर, सहकारी भएर एउटै थालमा खाने, अब एउटै उसमा चाहिँ अब सँगसँगै चाहिँ हिँड्ने अब जुन खालको परिस्थिति निर्माण गर्यो, मलाई लाग्छ त्यो पार्टी एकीकरणकै एउटा प्रक्रिया मध्येको एउटा चाहिँ अङ्ग चाहिँ रहेको छ। त्यसपछि आएर अब चुनावको रिजल्ट भइसकेपछि एक खालको अब चुनावले एउटा रिजल्ट दिएको छ, तर निर्वाचन आयोगले त्यो कर्तव्य पुरा गरिरहेको छैन र एउटा अन्यलता चाहिँ उत्पन्न भएको छ। एउटाले जितेको छ, सरकार अर्कैकै रहेको छ, पुरानै रहेको छ, उसको कुनै पनि नैतिकताको हिसाबले, अहिलेको अब संवैधानिक व्यवस्थाको हिसाबले, संसदीय अभ्यासको हिसाबले पनि त्यसरी रहन चाहिँ सक्दैन, रहन हुँदैन। तर पनि अब त्यस्तो हुँदाहुँदै पनि अहिले चुनावमा हारेको जुन दल छ त्यो दलको सरकार अहिले पनि सरकारमा रहेको छ। यी विभिन्न अन्यलताको कारणले गर्दाखेरि अब यो अलिकति विलम्ब भएको जस्तो चाहिँ देखिएको हो। तर यो पार्टी एकताको जुन संयोजन समिति छ, त्यो समितिको बैठक भनेको त्यो बैठकले नै त्यो टुङ्ग्याउने कुरा होइन, त्यसका चाहिँ गृह कार्यहरू हुन्छन्, ती गृह कार्यहरू चाहिँ अब अगाडि बढिरहेकै अब अवस्था हो।
हिजो मात्रै पनि तपाईँहरूको पार्टीको बैठक बसेर होइन,
र बैठक पनि बसेको छ होइन, आफ्नो ढङ्गले अब छुट्टा छुट्टै चाहिँ पार्टीको पनि बैठक बसेर त्यसलाई अगाडि बढाउने काम भइरहेको छ र त्यसलाई एउटा फेरि चाहिँ त्यसलाई अझ गति दिनका निम्ति आज बैठक बस्दैछ। मलाई लाग्छ आजको बैठकले केही त्यस्ता चाहिँ अब कार्यदलहरू चाहिँ निर्माण गर्नेछ, मेकानिजमहरू निर्माण गरेर यसलाई अझ व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउने काम हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
जस्तो यो बिचमा सामान्यतः तपाईँले अघि प्रसङ्ग पनि ल्याउनुभयो, निर्वाचन आयोगले परिणाम सार्वजनिक गर्न, अन्तिम परिणाम सार्वजनिक गर्न समय लगायो होइन।
हजुर
यी सबै जस्तो अहिले सामान्यतः तपाईँहरूले एउटा खालको बहुमत होइन, करिब करिब 2/3 मत प्राप्त गर्नुभयो, तर सरकार अर्कैले चलाइरहेको छ।
हजुर
यो सबै गर्नको पछाडि नि तपाईँहरूको जुन एकता नहुनु र वास्तवमा व्यवहार त दलका नेताहरूले आफ्नो हिसाबले जुन ढङ्गको अभिव्यक्तिहरू दिए नि, त्यो ढङ्गको अभिव्यक्ति र वास्तवमा साँच्चै नै मिल्दैन नि कि क्या भन्ने जुन खेल्नेहरूका निम्ति झन् सजिलो भएन भने
हजुर। होइन, अहिले अब यी एकताको विषयमा अब विवाद गर्ने बेला नै होइन, होइन, यसलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउने कुरा हो। र हिजो हामीले जुन सहमति गऱ्यौँ र जसरी चुनाव चाहिँ हामीले अब हाँक्यौँ, चुनावमा गयौँ र जनताले जसरी हामीलाई विजय तुल्याए, वाम गठबन्धनमा विजय तुल्याए, मलाई लाग्छ अब यो विवाद गर्ने विषय होइन भन्ने कुरा चाहिँ टुङ्गो जनताले लगाइदिइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले कुन सैद्धान्तिक आधारमा, कुन वैचारिक आधारमा अब एकतालाई चाहिँ अगाडि बढाउने हो, अब हाम्रा साङ्गठनिक स्वरूपहरू चाहिँ कस्तो हुने हो, कसरी निर्माण गर्ने हो भन्ने कुरा नै प्रमुख कुरा हो र त्यसको निम्ति अहिले वर्कआउट हुँदैछ। त्यस कारणले गर्दाखेरि अब यो बिचमा अब विभिन्न ढङ्गले अब खेल्ने अब कामहरू गरे भनिरहेको छ, यो वाम गठबन्धन कुनै पनि हालतमा अब पार्टी एकता हुन दिँदैन भन्ने अब शक्तिहरू पनि लागि परिरहेको छ। त्यस्तो अवस्थामा मलाई लाग्छ हाम्रो पार्टीको पङ्क्ति होइन, सबै नेतादेखि कार्यकर्ताहरू पार्टी सिङ्गो पार्टी पङ्क्ति नै यो एकताको पक्षमा रहेको छ। माओवादी केन्द्रको पनि अब पुरै पार्टीको एकता पक्षमा चाहिँ रहेको छ। अब कुरो के हुनसक्छ त भन्दाखेरि अब यो एकता गर्ने भनिसकेपछि हामीले एउटा चाहिँ सैद्धान्तिक एउटा सहमति के गरेका थियौँ त भन्दाखेरि 60-40 होइन, 60 भनेको तालमेलको बेलामा र अब पार्टी एकता गर्दाखेरि पनि सङ्गठन निर्माण गर्दाखेरि अब एमाले चाहिँ 60 होइन, माओवादी चाहिँ अब 40, यही हाराहारीमा अगाडि बढ्ने हो भन्ने खालको एउटा चाहिँ सहमति चाहिँ भएको छ भनौँ न।
तालमेलको बेलामा
अब यसरी हेर्दाखेरि अब एमालेको 60 भनिसकेपछि 40% त बाहिर रहन्छन् नै होइन, अर्थात् माओवादीको चाहिँ 40 भनिसकेपछि 60 त बाहिर रहन्छ।
60 रहने
अब त्यस हिसाबले अब कतिपय ठाउँमा कार्यकर्ताहरूमा आशंका हुनसक्छ, म पर्छु कि पर्दैन, म बाहिर पो हुन्छु कि भन्ने त्यस्ता खालको चाहिँ अब शङ्का उपशङ्काहरू चाहिँ हुनसक्छ। तर पनि यस्तो अब पार्टी एकताको निम्ति हामी सबैले अब कुर्बानी दिनुपर्छ।
सबैभन्दा ठुलो समस्या नै त्यही हो कि जस्तो देखियो क्या। सामान्यतः मेरो स्पेस कहाँ हो, भन्ने जुन ढङ्गले खोज्ने जुन खालको एउटा खालको सैद्धान्तिक वैचारिक भन्दा पनि व्यक्तिगत लालसा, व्यक्तिगत कारणले गर्दा पनि यो खालको ढिलाइ भएको हो कि भन्ने पनि जुन ढङ्गको देखिएको थियो नि, करिब करिब तपाईँको भनाइले त्यही पुष्टि गर्यो है।
हजुर, त्यो होइन, त्यो देखिन्छ नै होइन, त्यो नदेखिने कुरा होइन, देखिन्छ। मान्छेको स्वभावको कुरा पनि हो। अब मान्छेले अब एउटा स्पेस पनि खोज्छ होइन, एउटा चाहिँ पोजिसन बनाउँछ। हिजो पार्टी चाहिँ एउटै थियो, यही स्पेस यही पोजिसन खोज्दाखेरि नै अब पार्टी चाहिँ विभाजन भएको हो। त्यो कुराबाट हामीले शिक्षा लिनुपर्छ, मलाई त्यो लाग्छ क्या। किनकि हिजो पनि हुन त अब त्यस बेला विचारको कुरा अगाडि चाहिँ ल्याइए, तर विचारको सँगसँगै केही त विचारको कुरा होला, विचारको सँगसँगै त्यस बेला चाहिँ स्पेस र त्यो पोजिसनले गर्दाखेरि अब त्यस्तो खालको चाहिँ भएको हो।
तर सामान्यतः तपाईँहरूले भन्नुहुन्छ नि राष्ट्र, जनता होइन, तपाईँहरूको विचार जे जे भन्ने पनि अन्तत तपाईँहरूको व्यक्तिगत स्वार्थ क्या। जस्तो अहिले पनि सामान्यतः तपाईँहरूको नेताहरूले भनेको सुनिन्छ, सरकार आलो पालो चलाउने सुनिन्छ, मेरो स्पेस कहाँ हो कता हो भनेपछि यो त एउटा स्वार्थ प्रेरित राजनीति भएन भने, जस्तो जनता र राष्ट्र होइन, राष्ट्रियता भन्ने कुरा त गौण रहेछ नि उसो भए त।
होइन, अब यो मैले अघि नै भने नि, अब एउटा कुरा त के हो भन्दाखेरि अब अहिले आएर हामीले त्यत्रो बलिदान गरेका छौँ यो आन्दोलनका, यो देश र जनताको निम्ति र यो परिवर्तनको निम्ति जुन हामीले आन्दोलन गऱ्यौँ, आन्दोलनमा हामीले धेरै बलिदानहरू गरेका छौँ। अब जनताले गरेका छन्, कार्यकर्ताले गरेका छन्, पार्टी पङ्क्तिका चाहिँ नेता कार्यकर्ताहरूले बलिदान दिएर नै हामी यो ठाउँमा आउन सफल भएका हौँ र हामीले पनि आफ्नो ठाउँमा अब हामीले पनि बलिदान गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब भोलिका दिनहरूमा पनि सबै नेतादेखि कार्यकर्ता तल्लो पङ्क्तिसँग भनौँ न, सबैभन्दा अब तल्लो चाहिँ युनिटसम्मका अब कार्यकर्ताहरूले पनि अब म पर्छु कि पर्दिनँ, म हुन्छु कि हुँदैन भनेर आफूलाई केन्द्रबिन्दु बनाएर चाहिँ अगाडि बढ्ने हो भने मलाई लाग्छ त्यो त बन्दै बन्दैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि अब हामीले सहकार्य गरेर आइसकेका छौँ, एउटा चुनावमा हामीले सहकार्य गऱ्यौँ, सहकार्य गरेर हामीले अगाडि बढिसकेपछि मलाई लाग्छ अब त्यो अब के गर्ने, आलो पालो गर्ने कि नगर्ने कि भन्ने कुराहरू पनि त्यो आफै टुङ्गो लाग्छ क्या। हामीसँग सहकार्य भएन, हामीसँग चाहिँ आत्मीयता भएन भन्ने त्यो चाहिँ अब कृत्रिम खालको हुन्छ, अनि जबरजस्ती चाहिँ मिलाउँदाखेरि चाहिँ आलो पालो गरेर मिलाउने हो कि भन्ने खालको चाहिँ कुरा हुन्छ। तर अहिले चाहिँ हामीले जसरी चाहिँ अगाडि अब बढिरहेको छौँ त्यसले गर्दाखेरि भोलि गएर चाहिँ आलो पालो भन्ने कुरा पनि नहुन सक्छ। होइन, समझदारीकै आधारमा तपाईँ हुनुहोस्, म हुन्छु, अर्थात् तपाईँले यो लिने भन्ने कुराहरू गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। मलाई लाग्छ एउटा अभ्यास छ नि त, त्यो अन्तर्राष्ट्रिय अभ्यास छ, हाम्रो देशमा मात्रै होइन, धेरै देशहरूमा चाहिँ त्यस्ता अभ्यासहरू भएका छन्। ती अभ्यासहरूलाई चाहिँ लिएर हामी चाहिँ अगाडि बढ्न चाहिँ सक्छौँ। मलाई लाग्छ त्यस्तो अब सानातिना कुराहरूमा अल्झेर अब पार्टी एकता नहुने अब अवस्था बन्न सक्दैन, बन्दैन भन्ने मलाई चाहिँ विश्वास छ।
तपाईँहरूको दुईवटा वाम गठबन्धनको दुईवटा शीर्ष नेताहरू केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सार्वजनिक ठाउँमा दुवैजना नेताले भन्नुभएको कुरा पब्लिकली आएको छ, आइसकेको छ।
हजुर
चुनाव अगाडि उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी दुवैको व्यवस्थापनको कुनै समस्या होइन, किनकि दुवैजना पार्टी अध्यक्ष भइसक्यौँ होइन, त्यसपछि गएर दुवैजना प्रधानमन्त्री बनिसक्यौँ, हाम्रो लागि कुनै त्यस्तो व्यवस्थापनको अभाव समस्या हुँदैन भनेर उहाँहरूले भन्नुभयो।
हजुर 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 हजुर।
त्यो मतका लागि मात्रै भन्नुभएको हो कि जस्तो पनि देखियो क्या। सामान्यतः अहिले उहाँहरूको व्यवस्थापनको कुराहरूलाई लिएर होइन कहिले आलो पालो भनिराख्नु भएको छ, एउटा पार्टी बनाउने भन्नुहुन्छ तर फेरि आलो पालोको कुरा गर्नुहुन्छ, यो मिलेन क्या तालमेल। तपाईँहरूको कुरो कहाँ बिग्रिएको हो, साँच्चै बिगार्न खोजिएको हो कि के हो भन्ने वास्तवमा तपाईँ हामीलाई भ्रम दिने भन्ने वास्तवमा आम पब्लिक क्या, तपाईँहरूको समर्थक, तपाईँहरूलाई जसले मत दिए नि उहाँहरूको गुनासो छ क्या।
अब यस्तो छ क्या, अब यो आलो पालो भन्ने पनि अहिले अब सामाजिक सञ्जालमा त त्यो आइरहेको छ, तर अब हामीले आधिकारिक ढङ्गले आलो पालो भनेर कहीँ पनि भनेका छैनौँ। मलाई लाग्छ कुनै पनि नेताहरूले, शीर्ष नेताहरूले अर्थात् जिम्मेवार नेताहरूले चाहिँ अब आलो पालो हुन्छ भनेर भनेको मलाई चाहिँ थाहा छैन है। तर अब सामाजिक सञ्जालमा हेर्दाखेरि, फेसबुक हेर्दाखेरि कसैले चाहिँ आलो पालो भनेको छ, कसैले के भनेको छ, त्यो त अब त्यो सडकमा हुने हाम्रा कार्यकर्ता सडकमा रहनेदेखि लिएर विभिन्न ठाउँका कार्यकर्ताहरूले, शुभेच्छुकहरूले पनि विभिन्न ढङ्गले आफ्नो अनुमानका आधारमा विभिन्न ढङ्गले लेख्ने काम गरेका पनि छ। अनि त्यसलाई चाहिँ भ्रमित गर्ने अनि भ्रमित ढङ्गले चाहिँ बुझ्ने कुरा पनि छ। कसैले चाहिँ बुझेर त्यसलाई चाहिँ भ्रम छर्ने काम पनि भइरहेको छ।
त्यस कारणले गर्दाखेरि अब यी सामाजिक सञ्जालको कुरा भन्दा पनि र हाम्रो पार्टीको चाहिँ आफ्नो अडानको कुरा, हाम्रो चाहिँ बैठकमा हामीले आलो पालो या कसरी गर्ने भन्ने कुरा भन्दा पनि त्यसलाई वर्कआउट गरेर चाहिँ जाने। अघि नै भने नि हामीले चाहिँ अब सैद्धान्तिक र वैचारिक आखिरमा पार्टीको चाहिँ हाम्रो मार्गदर्शक अब भनेको अब हामीलाई त विचारले नै मार्गदर्शन गर्नुपर्छ, सबभन्दा ठुलो विचारको कुरा नै हो। अब त्यसलाई कसरी चाहिँ मिलाउने, त्यो मिलाएर चाहिँ अगाडि बढ्ने र नमिल्नेले चाहिँ हामीले थाती राख्छौँ। अब महाधिवेशनहरूमा उचित फोरमहरूमा हामीले त्यसलाई चाहिँ सल्ट्याएर अगाडि चाहिँ बढ्छौँ। त्यसपछि अर्को कुरा भयो अब साङ्गठनिक कुरा नै भयो। अब विधान कसरी अब निर्माण गर्ने, एउटा त विधान बिना त पार्टी अगाडि बढ्न त सक्दैन। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ विधान कस्तो निर्माण गर्ने र साङ्गठनिक ढाँचा चाहिँ कस्तो गर्ने भन्ने कुरा चाहिँ त्यो प्राविधिक कुरा हुनसक्छ, त्यो पनि महत्त्वपूर्ण कुरा हो। ती कामहरू गर्नका निम्ति मलाई लाग्छ आजको बैठकले त्यसलाई एउटा कार्यदल चाहिँ बन्छ, दुईवटा कार्यदल भन्न पनि सक्छ।
तपाईँहरूको त्यो विचारधारामा पनि समस्या छ के अरे होइन? खास गरेर जबजलाई अगाडि सारेर जाने कि जनयुद्धलाई कुन रूपमा मान्ने, कुन आदर्शको रूपमा मान्ने भन्ने कुराहरूमा पनि केही मत भिन्नता हो कि होइन? त हामी सामान्यत दुइटैलाई एउटा मानेर जाने भन्ने कुरा के हो?
होइन, त्यस्तो होइन, यो हामीले त्यसलाई चाहिँ कठमुल्यवादी ढङ्गले चाहिँ बुझ्ने हो भने यान्त्रिक ढङ्गले बुझ्दाखेरि त्यो विवादको विषय बन्छ कि, तर त्यसलाई हामीले मार्क्सवादी ढङ्गले चाहिँ बुझ्ने हो भने त्यो कुनै चाहिँ विवादको विषय होइन। अहिले सामाजिक सञ्जालमा चाहिँ जुन कुरा आएको छ त्यसलाई यान्त्रिक ढङ्गले बुझ्न खोज्दाखेरि, यान्त्रिक ढङ्गले चाहिँ व्याख्या गर्न खोज्दाखेरि त्यो विवादको विषय बनेको छ। त्यस कारणले गर्दाखेरि अब जब भनेको के हो त भन्दाखेरि हिजो आएर हिजो एक खालको चाहिँ अब कम्युनिस्ट आन्दोलनले एउटा मान्यता बोक्थ्यो होइन, एउटा सिद्धान्त एउटा विचार चाहिँ बोक्थ्यो। त्यस्तो अवस्थामा चाहिँ नेपालमा हामीले के गर्यौँ त भन्दाखेरि हामीले बहुदलीय प्रतिस्पर्धाको आधारमा हामी अगाडि बढ्न सक्छौँ होइन, आवधिक निर्वाचन गरेर हामी चाहिँ जान सक्छौँ भनेर नै अब यस मुख्य भनौँ न त्यही कुरा चाहिँ यो जनताको बहुदलीय जनवादले चाहिँ बोकेको होइन। सर्वहारा वर्गको अधिनायकत्व भनेर हामीले जुन भन्थ्यो, अब जनताको अब जनवादी अधिनायकत्व हो। अनि त्यो भनेको अब हामीले बन्दुक बोकेर मात्रै पनि होइन, चुनावमा भाग लिएर पनि हामी अगाडि जान सक्छौँ र हामीले आवधिक ढङ्गले निर्वाचनमा आफूलाई सर्वश्रेष्ठ बनाएर प्रतिस्पर्धा गरेर नै अगाडि बढ्न सक्छौँ भन्ने कुरा नै मुख्य अहिलेको जनताको बहुदलीय जनवादको चाहिँ मुख्य कुरा हो, त्यस्तो मलाई चाहिँ लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो समस्या नै छैन, हामी त त्यही प्र्याक्टिसमा अगाडि बढिरहेका छौँ भने अब यो जनताको बहुदलीय जनवाद के गर्छ, यो जनताको बहुदलीय जनवाद सकियो कि सकिए छैन कि, यसको म्याद टुङ्गियो कि टुङ्गिए छैन कि भनेर चाहिँ त्यो विवाद गर्ने कुरा नै होइन। त्यस कारणले गर्दाखेरि जुन सिद्धान्त जुन बाटोबाट हामी अगाडि बढिरहेका छौँ, हामीलाई मार्गदर्शन गरिरहेका छौँ भने बरु एउटा कुरा के हो त भन्दा हिजो अब बन्दुक बोकियो नि, त्यसको एउटा चाहिँ सकियो, च्याप्टर सकियो, अब त शान्तिपूर्ण ढङ्गले नै अगाडि चाहिँ बढ्नुपर्छ भन्ने कुरा त आयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब यो जबजाको जुन चाहिँ मूल कुरा हो त्यही बाटो हामी चाहिँ गाइडिङ भएर नै अब अगाडि बढ्नुपर्छ। अब समाजवाद चाहिँ निर्माण गर्नुपर्छ, समाजवादी अवस्थामा हामी पुग्नुपर्छ, मुलुकलाई चाहिँ समृद्ध बनाउनुपर्छ।
भनेपछि अहिलेको समस्या भनेको वैचारिक हिसाबले पनि छैन भन्नुहुन्छ, नेताहरूको व्यवस्थापन पनि खासै त्यस्तो समस्या भएको छैन हुन्छ भनेको यो ढिलाइ हुने भन्नाले सामान्यतः मान्छेले अपेक्षा त चाँडो होस् भन्ने चाहन्छ नि त सामान्यत होइन? अब भन्नुहोस् त, करिब करिब तपाईँहरूको यो ढिलाइले गर्दाखेरि भोलि सरकार बनाउने सवाल पनि होला, अब प्रदेश सभाको राष्ट्रिय सभाको निर्वाचन गर्ने छ, त्यहाँ पनि समस्या होला, प्रदेश सभाको अब होइन नयाँ ढङ्गको कोर्समा अगाडि बढ्ने कुराहरू छ, त्यहाँ पनि समस्या होला। एउटा पार्टी तपाईँहरूले भने जस्तो हामी त चाँडै नै गर्छौँ भनेर तपाईँहरूले जुन भन्नुभएको थियो त्यो चाँडो भइदियो भने यी सबै कुराहरू व्यवस्थापन गर्नु पनि सजिलो हुन्थ्यो होला नि। एउटै पार्टी भइसकेपछि त यो एमालेको यो माओवादी केन्द्रको भनिरहनु नपर्ने होइन?
हजुर,
यो जटिलता चाहिँ तपाईँहरू आफैले निप्ल्याइराख्नु भएको छ।
होइन, त्यो निम्ति आएको कुरा होइन कि अब यो कस्तो हुन्छ त भन्दा अब छिटो भन्दा पनि सबैको एउटा चाहिँ समय लिन्छ क्या, जे कुराले पनि समय लिन्छ, त्यो जन्मने कुरा पनि अब समय लिन्छ, अनि त्यो हुर्काउँदा पनि समय लिन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेको यो ठुलो पार्टीहरूको तपाईँले भन्नुभयो ठुला दुई पार्टी अब एकीकरण हुँदाखेरि पनि अवश्य पनि यसले त समय त लिन्छ, धेरै कुराहरू चाहिँ छिनोफानो गरेर अगाडि बढ्नुपर्छ। मैले अगाडि पनि भने कतिपय कुराहरू चाहिँ सहकार्य गर्दै जाँदाखेरि अनि आफै पनि त्यो मिल्ने कुरा हुन्छ होइन। विवाद गर्दाखेरि नमिलेका कुराहरू भोलि चाहिँ सहकारीमा व्यवहारमा जाँदा आफै मिल्छ, व्यवहारले मिलाउँछ। त्यसले गर्दाखेरि व्यवहारले मिलाउने भन्नुको अर्थ के हो त भन्दाखेरि त्यसलाई अलिकति समय लिन्छ। अब यो सामान्य कुरा होइन, होइन अहिले चाहिँ मिलिहालौँ भने जस्तो कुरा पनि होइन, कुनै अब धन्दा कुनै अब व्यवसाय गरे जस्तो कुरा पनि होइन, होइन। त्यस कारणले गर्दाखेरि यति प्रतिशत तेरो यति प्रतिशत मेरो यति प्रतिशत, त्यस कारणले गर्दाखेरि यो यसरी चाहिँ मिलौँ भन्ने ढङ्गले अब त्यो त्यसरी पनि जान सकिन्न, किनकि यो चाहिँ अब राजनीतिक पार्टी हो। राजनीतिक पार्टीको चाहिँ आफ्नै खालको चाहिँ यसको अब सङ्गठनिक सिद्धान्त हुन्छ, एउटा चाहिँ विचारबाट गाइडेड हुन्छ, सबैलाई चाहिँ सन्तुष्ट पारेर सहमति बनाएर चाहिँ अगाडि बढ्नुपर्ने कुरा हुन्छ। त्यो कुनै चाहिँ एउटा चाहिँ काम गरेको जस्तो चाहिँ हुँदैन, यो अफिसमा काम गरे जस्तो कुनै चाहिँ एउटा व्यवसाय गरे जस्तो अलिकति फरक यो विषयवस्तु भएको कारणले गर्दाखेरि मलाई लाग्छ यसले केही समय लिन सक्छ क्या। भन्दाखेरि हामी छिटै गर्छौँ भनेको कुनै चाहिँ अब छिटै भनेको एक वर्ष पनि हुनसक्छ होइन, कुनैको हकमा छिटै भनेको चाहिँ अब 1 मिनट 2 मिनट कुरा पनि हुनसक्छ। त्यो अवस्था हेरेर गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले त्यसरी जनतालाई चाहिँ अब झुक्क्याएको कुरा पनि होइन र विलम्ब गरेको कुरा पनि होइन। हामी त्यो बाटो अगाडि बढिरहेका छौँ र अहिले र सँगसँगै यता अब सरकार निर्माण गर्ने प्रक्रिया पनि अब त्यसलाई अवरुद्ध गर्न हुँदैन। अर्थात् हामी जम्मै हामी पार्टी एकता गरेर सरकार बनाउने, सरकारमा जाने भन्ने कुरा पनि हुँदैन। त्यो सँगसँगै अगाडि बढ्न पनि सक्छ, बढ्दै जान्छ, जुन जुन टुङ्गिन्छ त्यही आधारमा त्यो सरकारको काम पनि बन्छ।
करिब करिब अब माघ 24 गते राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भइसकेपछि त अहिले जुन सरकारमा रहेका दल नेपाली कङ्ग्रेसले भने जस्तै हिसाबले हो भने पनि अब फागुनको पहिलो हप्ता दोस्रो हप्तातिर त नयाँ सरकार बन्ने हो होइन?
हजुर
यो हिसाबले भन्ने हो भने अब होइन, तपाईँहरूले भन्नुभएको जस्तो हिसाबले भन्ने हो भने अहिले प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा गरिदिइहाल, तत्काल सरकार बनाउन बाटो खुल्छ भन्नुहुन्छ होइन? त्यो हिसाबले हेर्ने हो भने अब नयाँ सरकार बनाउने र पार्टी एकताको श्रृङ्खलालाई अगाडि बढाउने कुराले त फेरि अब कसको भाग कति भन्ने नै जस्तो देखिने भयो क्या फेरि है। जस्तो प्रदेश सभाको अब मुख्यमन्त्री बनाउने कुरा, सभामुख बनाउने कुराहरू होला, मन्त्री बनाउने कुराहरू पनि फेरि त्यस्तै भागभन्डा भागभन्डा जाँदाखेरि त त्यो पार्टी एकताभन्दा पनि पार्टी भिन्नताको अवशेष फेरि रहिरहने भयो नि त फेरि।
होइन, अब त्यो त अब के गर्ने, अब त्यो समयले अब त्यो माग गरेको छ भने अब त्यो त हामीले टारेर टार्न चाहिँ सक्दैनौँ होइन, त्यो रहन्छ। र त्यसको निम्ति हामीले अब अलरेडी हिजो नै हामीले के भनेको छ त भन्दा 60-40 भनेर भनेको छ। त्यही आधारमा नै अब संयुक्त ढङ्गले हामीले बनाउनु पर्दाखेरि त्यही सिद्धान्तमा नै अडिएर, त्यही सहमतिमा अडिएर नै हामी चाहिँ अगाडि बढ्छौँ। त्यसमा समस्या चाहिँ मलाई लाग्छ त्यति ठुलो चाहिँ समस्या छ जस्तो चाहिँ लाग्दैन। अब जहाँसम्म अब निर्वाचन आयोगको कुरा छ, निर्वाचन आयोगले अब संविधान लेखेको छ प्रतिनिधि सभामा बहुमत ल्याउने चाहिँ सरकार गठन गर्ने भनेको छ, अनि त्यसलाई चाहिँ निर्वाचन आयोगले आफ्नो कर्तव्य बिर्सेको छ र त्यसलाई चाहिँ अहिलेसम्म चाहिँ सार्वजनिक गरेको छैन। त्यसले गर्दाखेरि अर्को सरकार बन्न सकेको छैन र त्यो अर्को सरकार नबनेको कारणले गर्दाखेरि नै अहिले एउटा अन्यलता चाहिँ अब छाएको हो।
भनेपछि चाँडै नै हुन्छ त, सम्भवतः जनताको अपेक्षामाथि तुषारपात नहोस् भन्ने सबैको अपेक्षा हो।
एकदमै अब त्यो त हुन सक्दैन।
यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता तथा प्रदेश सभाका सांसद पनि हुनुहुन्छ उहाँ किरण गुरुङ। आज हामीले पार्टीगता र पार्टीगताका लागि जटिलता छ कि भन्ने आशंकाका विषयमा आज हामीले छलफल गऱ्यौँ। छलफलको निर्धारित समय सकिएको छ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।